हेलो नमस्ते सबैजनालाई, के छ खबर? अनि हाम्रो यात्रा चाहिँ आज यतै हाम्रो नजिकैको जङ्गलमा चाहिँ आगो लागेको भन्ने सुनेको छु, त्यहीँसम्म हो। सकेसम्म आगो निभाउने कोसिस गर्नेछु। र मेरो साथमा हुनुहुन्छ यी मेरा गाउँका दाजुभाइहरू। र म पहिला गएर यसो जङ्गल घुम्दै जाँदाखेरि चाहिँ आगो लागेको छ कि होइन, त्यसैले एक्लैले नसक्ने स्थिति भइसकेपछि म जति छ स्थानीयहरूलाई हल्का लो वनमा आगो लागेको छ है भनेर चाहिँ सूचना गरेर आउने चाहिँ आउँछ, नआउने चाहिँ यसलाई अब जबरजस्ती गर्न मिलेन, त्यही भएर जाँदैछु हामी चाहिँ। सो गाइज, अब ठ्याक्कै ठाउँमा पुगेर चाहिँ तपाईँहरूलाई म भिडियो बनाउनेछु, देखाउने छु, भिडियो बनाएर देखाउने छु। र अहिलेको लागि चाहिँ एकैछिन रोक्नु होला र जङ्गल हेर्नु। अनि मसँग हुनुहुन्छ 4-5 जना, अरू आउँदै हुनुहुन्छ होला सायद। सो म यो सँगसँगै जाँदै गर्ने क्रममा चाहिँ हाम्रो गाउँको युवाहरूलाई चाहिँ म जेन्जीहरूलाई के दुई चार शब्द के सोधेर हेर्छु है, उहाँहरूको प्रतिक्रिया के आउँदो रहेछ। सो के छ भाइ?
हेलो गाइस, आगो निभाउनु जानुपर्छ होइन, सबैजना गाउँलेहरू मिलेर।
तिम्रो नाम भनिदियो मेरो राजा।
मेरो नाम भीमबहादुर लुम्बा हो।
भीमबहादुर लुम्बा।
हजुर।
आगो निभाउनु जाँदै हुनुहुन्छ होइन त?
जाँदैछु।
ल अनि ल धन्यवाद है, अघि बढ्दै गरौँ।
हजुर।
ओ राजा, अनि हजुरको परिचय?
अब हाम्रो यता भतलाल वडा नम्बर 13 को जङ्गलमा चाहिँ आगो लागि भएको छ। अब हामीले यता आगो मार्न जाँदैछौँ गाइज।
हजुरको परिचय खुलाइदिनु, नाम के हो हजुरको?
मेरो नाम चाहिँ एलेक्स पालेन छोटाक हो।
अनि हजुरलाई यो जङ्गलमा आगो लाउनु राम्रो जस्तो लाग्छ कि नराम्रो जस्तो लाग्छ?
यो चाहिँ अब राम्रो, खासै राम्रो छैन कि नराम्रो हो खासमा यो चाहिँ।
जङ्गलमा आगो लाउनु नराम्रो।
नराम्रो हो।
जङ्गललाई, वन जङ्गललाई जोगाउनु पर्छ नि होइन?
जोगाउनु पर्छ, सेभ गराउनु पर्छ हाम्रो जङ्गल चाहिँ।
अनि के भयो, किन लजाउनु भएको हो? सो हाम्रो गाउँको एक दुईजना केटाहरूको चाहिँ, जेन्जीहरूको चाहिँ तपाईँहरूले प्रतिक्रिया सुन्नु भइसक्यो होइन, र पछाडि अरू पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु। र अहिले चाहिँ हामी छिटो छिटो त्यहीँ गएर आगो निभाउँदै गर्ने काम गर्छु। सो गाइज, अब अगाडिको भिडियो है। ल छिटो आउनु, छिटो आउनु।
आगो त्यहाँ हुरुहुरु बल्ला छ है।
आउँदैछ नि मान्छे है।
आउँदैछ है, आउँदैछ।
उहाँ चाहिँ हाम्रो भीमबहादुर लुम्बा, प्यारो भाइ, एकदम सोझो हुनुहुन्छ। हामी आगो निभाउँदै जाने क्रममा चाहिँ यता हाम्रो माम पनि भेट्नु भएको छ। माम, गोठालो तपाईँ? आहा, दाउरा। कति धेरै दाउरा रहेछ त। मामलाई मिन्ती गरौँ माम। सानो कान्छी तिगा। स्याङदान। हो, ङान पाख्रिन, ङान माम।
गोठालो
खालाल मोटन मुग्दा मिगा चाहिँ। मुला है। ए, ल माम, ल है। ल, ल। हुन त यही ठाउँमा हामी पहिला खाली खुट्टा गोठालो हिँडेको मान्छे हो होइन, तर आगो चाहिँ त्यसरी लागेन है। लगभग हामी 10-15 वर्ष यही जङ्गलमा खेली हुर्के, खाली खुट्टा कसरी हिँड्यो, तर हामीले जङ्गलमा आगो लाउने जस्तो काम चाहिँ गरेन हामीले चाहिँ होइन, देख्न सक्नुहुन्छ। सो हामी चाहिँ लगभग लगभग डढेलो लाग्ने ठाउँतिर आइपुगिसक्यो। त्यसैले अब जति छ हामी निभाउने कोसिस गर्नेछौँ। अब पुरै सुक्खा छ होइन, अब हेर्नुहोस् पुरै धुवै धुवा छ। यस्तो आगो लाउने काम चाहिँ नगर्नु होला तपाईँहरू। ओहो, हेर्नुहोस्, आगो दह्रो लागेको छ।
आहा, आगो त धेरै लागेछ यार, धन्नै रहेछ त्यो त। आगो चाहिँ अलि बढ्दो क्रममै छ साथी हो। अब झैँकाहरूले हान्नु परेको होइन, अब के गर्नु र, अब आगो त निभाउनै परेको। ओहो, यो त ठुलो बलिरहेको रहेछ यार है। हो, त्यसरी नै हो कि हान्ने भनेको। ओ झनै बल्छ त यार। उता लाइनमा निभ्यो। यो लाइनमा चाहिँ अब सामाजिक कार्यमा हाम्रो भाइहरू पनि निकै लागि पर्छ, ठिक छ। ओहो हेर्नु धन धनी बलिरहेछ यार, यस्तो नगरौँ। तपाईँ उतापट्टि जानु त, म यो सानो सानो म निभाउँछु, तपाईँसँग भएको रहेछ। हेर्नु हट, कसरी मार्ने त यो त यार, यो त अलिक सक्ने स्थितिमै छैन त यार। सही हो गलत, तर आगो मार्ने उपाय यही एउटा थाहा थियो, यही आफ्नायो। अब जति सक्छ त्यति गर्ने हो। हट, सहीमा झार्ने। हट, यसरी आगो चाहिँ नलगाइदिउँ यार केटा हो, थट गलत हो यो आगो लगाउनु पनि। धन्न निभाउनु सक्यो, यस्तो धनी बलिरहेछ। तल पनि लागिरहेछ आगो यार, तल पनि निभाउनु पर्यो। हट, यस्तो चाहिँ गलत कार्य चाहिँ नगरौँ साथी हो। यो आगो लगाउनु हेर्नु यार, आमो मानो मानो बिचरा यस्तो सानो भाइ पनि आएको छ हामीसँग यार। मामा हेर्नु, ओहो हेट, धुवाले उहाँको नाति। सो आगो निभाएर चाहिँ लगभग सकिसक्यो। ओहो, यो धेरै गलत है साथी हो, यसरी आगो नलगाम, यो गलत हो। हाम्रो साथीहरू यार धुवाले रुयो कुनै त यार, खासै हामी धेरै मान्छे छैन, लास्टै गाह्रो भएको थियो। यो राम्रो होइन, आगो नलगाम केटा केटी हो, बाजे बोजू जसले लगाए पनि आफ्नो फाइदाको लागि अरूलाई दुःख पुऱ्याउनु अझ दुःख दिनु हुँदैन। सो